विदेशमा पसिना बगाएर हरेक वर्ष खर्बौं रुपियाँ घर पठाउँछन्, तर जब भोट हाल्ने बेला आउँछ उनीहरूले कहिल्यै अवसर पाउँदैनन्। सर्वोच्च अदालतले पनि आदेश दिएको छ। प्रवासी नेपालीलाई भेट्दा नेपालका नेताहरूले पनि पटक पटक बाचा गरेका छन्, तर वर्षौं बित्यो केही भएन। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले विदेशमा भएका नेपालीहरूलाई भोटिङ राइट दिन सक्ला? जेनजी आन्दोलनसँगै प्रतिनिधिसभा भङ्ग भएको छ। फागुन 21 का लागि निर्वाचन तोकिएको छ। अनि विदेशमा रहेका धेरै नेपालीले भोट हाल्न पाइन्छ कि भन्ने आशा राखेका छन्। नेपाल शो ब्रिफिङमा आज हामी विदेशमा भएका नेपालीहरूले मताधिकारको माग, सर्वोच्चको आदेश र यसका सम्भावनाबारे विस्तारमा चर्चा गर्नेछौँ। सुरुमा विदेशमा रहेका नेपालीहरूबारे कुरा गरौँ। रोजगारी वा अध्ययनका लागि कति नेपाली विदेशमा छन् भन्ने किटान गरेर भन्न सकिन्न, तर मोटामोटी नम्बर छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कले करिब 22 लाख नेपाली विदेशमा छन् भन्ने देखाएको छ। त्यतिबेला 6 महिनाभन्दा बढी समय देश छाडेकाहरूलाई अनुपस्थित जनसङ्ख्या भनेर गणना गरिएको थियो। त्यसपछिका 4 वर्षमा पनि धेरै मानिसले नेपाल छाडेका छन्। त्यसैले अहिले करिब 50 लाख नेपाली देश बाहिर रहेको अनुमान छ। धेरै वैदेशिक रोजगारीका लागि गएका हुन्, कोही अध्ययनका लागि गएका छन्। देश छाडेको लामो समय भइसकेकाहरू त्यही स्थायी बसोबास पनि गर्छन्। सबभन्दा धेरै नेपाली भारतमा छन्। खाडी मुलुकहरू पोर्चुगल, अमेरिका, अस्ट्रेलिया, जापान, कोरियामा पनि नेपालीहरूको सङ्ख्या निकै ठुलो छ। विदेशमा बस्ने धेरै नेपालीले रकम पठाउँछन्। हरेक वर्ष खर्बौं रुपियाँ रेमिट्यान्सका रूपमा आउँछ। मासिक र वार्षिक तथ्याङ्कमा देशको अर्थतन्त्रको झन्डै 1/4 हिस्सा विदेशमा बस्ने नेपालीले पठाएको पैसाको छ। तर जब देश चलाउने नेतृत्व छान्न मतदान गर्ने बेला आउँछ, उनीहरूले अवसर पाउँदैनन्। त्यसैले विदेशमा रहेका नेपालीहरूले आफूहरूलाई पनि मताधिकार दिन माग गर्दै आएका छन्। नोट चल्छ, भोट किन चल्दैन भन्ने उनीहरूको प्रश्न छ। राजनीतिक दलहरूले विदेशमा भएकाहरूलाई मताधिकार दिने वचन पनि दिएका हुन्, तर जब सरकारमा पुग्छन् उनीहरूले आफ्नो बाचा बिर्सिने गरेका छन्। यसबारे सर्वोच्च अदालतमा मुद्दा समेत पर्यो। सामाजिक न्यायका लागि कानुन तथा नीति नियम मञ्चको तर्फबाट अधिवक्ता प्रेमचन्द्र राईले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार माग गर्दै रिट दिएका थिए। सर्वोच्चले पनि 2074 साल चैतमा कानुन र पूर्वाधारको व्यवस्था गर्न सरकारलाई आदेश दियो। न्यायाधीश सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको इजलासले वैदेशिक रोजगारीमा रहेका मात्र नभई विभिन्न उद्देश्यले विदेशमा रहेका सबै नेपालीलाई मतदानको अधिकार दिनुपर्छ भन्यो। आदेशमा कसलाई मात्र मताधिकार दिने, कुन विकल्प अपनाउने भन्ने समेत बोलिएको थियो। नेपाली नागरिकता नत्यागेको, अरू देशको नागरिकता नलिएको, मतदानका लागि उमेर पुगेको, मतदाता परिचय पत्र भएकाहरूलाई मात्र मतदानका लागि योग्य मान्नुपर्ने सर्वोच्चको आदेश छ। भोटिङका लागि विदेशस्थित कूटनीतिक निकायमा प्रत्यक्ष उपस्थित भएर प्रतिनिधि मार्फत, हुलाक मार्फत वा इलेक्ट्रोनिक भोटिङ मार्फत मतदानको अधिकार दिन सकिने उपाय दिएको थियो। त्यसमध्ये कुन विकल्प प्रयोग गर्दा धेरैभन्दा धेरै नागरिक सहभागी हुने र स्वच्छ, निष्पक्ष, धाँधली रहित हुन्छ त्यही गर्न भनेको थियो। राजनीतिक दल, नागरिक समाज र रिट निवेदक संस्था र सम्बन्धित निकायसँग परामर्श गरेर पाइलट टेस्टिङपछि उपयुक्त विकल्प निकाल्न समेत आदेश दिएको थियो। यसका लागि अविलम्ब संसदमा विधेयक पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई आदेश दिएको थियो। त्यस्तै विदेशमा रहेका नेपालीहरूको वास्तविक लगत सङ्कलन गर्न दर्ता प्रक्रिया सुरु गरी आउँदो निर्वाचनसम्म विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी हुने वातावरण मिलाउनु भन्ने आदेश दिएको थियो। सर्वोच्च अदालतको यो आदेश अनुसार सरकारले 2079 सालकै चुनावमा विदेशमा बस्ने नेपालीलाई मतदान गर्ने अधिकार दिनुपर्ने थियो, तर सरकारले कानुन बनाएन। यद्यपि 2079 सालको चुनावमा निर्वाचन आयोगले पाइलटिङका रूपमा विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार दिन खोजेको थियो, तर त्यतिबेला सरकारमा रहेका राजनैतिक दलहरूले इच्छा नगरेका कारण सम्भव नभएको निर्वाचन आयोगका पूर्व सचिव गोपीनाथ मैनाली बताउँछन्। अर्को वर्ष 2080 सालमा निर्वाचन आयोगले निर्वाचन कानुन संशोधन मस्यौदा तयार गरेको थियो। त्यसमा पनि विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषय समावेश थियो। यद्यपि त्यो विधेयक अहिलेसम्म गृह मन्त्रालयमै अड्किएको छ। जेनजी आन्दोलन नभएको भए प्रतिनिधि सभाको नियमित निर्वाचन 2084मा हुने थियो। तर भ्रष्टाचार, सामाजिक सञ्जालमाथि प्रतिबन्ध जस्ता मुद्दा उठाएर जेनजीहरू सडकमा आए। शान्तिपूर्ण प्रदर्शनमा सरकारले बर्बर दमन गरेपछि जेनजीहरूको आन्दोलन विद्रोहमा परिणत भयो। त्यही विद्रोहको बलमा अन्तरिम सरकार बनेको छ। संसद भङ्ग भएर 21 फागुनमा प्रतिनिधि सभाको चुनाव घोषणा भएको छ। अनि जेनजीहरूको आन्दोलनलाई भर्चुअल माध्यमबाट समर्थन गरेका विदेशमा रहेका नेपालीहरूले अब चाहिँ आफूहरूले पनि मतदानको अधिकार पाउने आश गरेका छन्। अन्तरिम सरकार पनि त्यसमा सकारात्मक देखिएको छ। गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल विदेशमा रहेका नेपालीलाई भोट हाल्न दिने बताउँछन्।
वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु।
निर्वाचन आयोगका अनुसार अहिलेको कानुन अनुसार विदेशमा रहेका नेपालीलाई भोट हाल्न दिन सकिन्न। यदि सरकारले कानुन सुधार गरेमा भने विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गर्न सकिने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी बताउँछन्।
अहिले हामीसँग रहेको मौजुदा ऐन नियमबाट त्यसलाई आयोगले व्याख्या गरेर निकाल्न विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्न सक्छ कि भन्ने कुरो यो विषय म पनि अध्ययन गरिराखेको छु र विज्ञ साथीहरूलाई नि एकपटक अध्ययन गर्नुहोस् न भनेर भनिराखेको छु। अहिले तत्कालै कायम रहेको ऐनबाट त्यो मत सङ्कलन गर्न सक्ने अवस्था त्यति पोजिटिभली देखिरहेको छैन। कुरो सत्य र प्रश्न भन्नुपर्छ। तर त्यसका केही बाधा व्यवधानहरूलाई हामीले हटायौँ भने र स्रोत साधन जुटाएर हामीले चाहिँ इच्छा शक्ति नै जाहेर गरेर सङ्कलन गर्ने भनेर लागि गऱ्यौँ भने सायद मलाई लाग्छ केही हदसम्म केही ठाउँमा अहिले हामी सक्न सक्छौँ। तर त्यो प्रयोजनलाई एकचोटि कानुनको विज्ञ टोलीबाट पुरा अध्ययन गरेर एउटा सानो रिपोर्ट लिनुपर्छ। यो छिटोभन्दा छिटो हामी उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गरेँ।
सरकार कानुन संशोधन गर्न पनि तयार छ। गृहमन्त्री अर्यालका अनुसार यदि सबै ठाउँमा कठिन हुन्छ भने जहाँ जहाँ सकिन्छ त्यहाँबाट मतदान गर्न दिनुपर्छ, तर विदेशमा भएका नेपालीहरूलाई मतदान गर्ने अधिकार दिनुपर्छ।
विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, त्यो नै मेरो पहिलो चाहिँ अनुरोध हो। कुनै त्यस्तो प्राविधिक कठिनाइ केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ। अब कुनै देशको विदेशी राष्ट्रको जहाँ नेपालीहरू हुनुहुन्छ, अब त्यहाँ पनि छरिएर विभिन्न सहरहरूमा बस्नु भएको छ होला। अब सबै ठाउँमा सकिन्छ, सबै सहरमा सकिन्छ भने त्यो गर्नु पर्यो। सकिएन भने पनि जहाँ चाहिँ हाम्रो राजदूतावास छ त्यहाँबाट भए पनि सुरुवात गर्नु पर्यो।
निर्वाचन आयोगले सर्वोच्च अदालतको आदेशभन्दा अघि र पछि गरी दुई पटक यसबारे अध्ययन गरेको देखिन्छ, तर दुवै पटक विदेशमा भएका नागरिकलाई मताधिकार दिन कठिन रहेको निष्कर्ष निकालेको छ। सुरुमा 2069 सालमा तत्कालीन सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले अध्ययन गरेको थियो। समितिले फिलिपिन्स, थाइल्यान्ड, दक्षिण कोरियाको स्थलगत भ्रमण नै गर्यो भने अन्य देशको अभ्यासबारे पनि अध्ययन गरेर प्रतिवेदन बुझायो। पछिल्लो पटक 2079 सालको चुनावभन्दा अघि पनि पाइलटिङ गर्ने योजनाका साथ अध्ययन गरेको थियो। तर विदेशबाट मतदानको अधिकार दिनु आर्थिक दृष्टिले अत्यन्तै खर्चिलो हुने आयोगको ठहर छ। जति खर्चिलो भए पनि विदेशमा हुने नेपालीलाई भोट हाल्न दिन्छौँ भन्दा पनि व्यवहारिक समस्याहरू धेरै छन्। कानुनी मात्र होइन, प्राविधिक जटिलता छ। यसले निर्वाचनको निष्पक्षतामा प्रश्न उठाउन सक्छ। एक पूर्व निर्वाचन आयुक्तका अनुसार सुरुमा त मतदान नामावलीमा नाम दर्ता नै सहज छैन। हाम्रो कानुनले मतदाता नामावलीमा नाम सङ्कलन गर्न नागरिकता अनिवार्य गरेको छ। विदेशमा भएका सबैसँग नागरिकता नहुन सक्छ, किनकि विदेश जानका लागि पासपोर्ट भए भइहाल्छ। भौतिक रूपमा नै नामावली सङ्कलन गर्ने हो भने नेपाली रहेका देशहरूमा टोली खटाउनु पर्ने हुन्छ। त्यसका लागि धेरै स्रोत साधन र जनशक्ति चाहिन्छ। त्यस्तै मतदान प्रक्रिया कुन अपनाउने भन्ने निर्णय गर्न पनि सहज छैन। अहिलेसम्म नेपालभित्र भएको मतदानमा बुथ राखेर मतदान गराउने गरिएको छ। अहिले दूतावासमा बुथ राखौँ, त्यही आएर भोट हाल्छन् भन्ने तर्क पनि सुनिन्छ, तर यो व्यवहारिक छैन। विदेशमा जहाँ जहाँ नेपाली छन् त्यहाँ बुथ राख्न जान सम्भव नै छैन। नेपालीहरू 100 भन्दा बढी देशमा बसोबास गर्छन्, तर 40वटा देशमा मात्र नेपाली दूतावास छ। दूतावासमा बुथ राख्दा दूतावास नभएका देशमा भएका नेपालीहरू छुट्ने भइहाले। दूतावास भएकै ठाउँमा पनि बुथ राख्न सहज छैन। जस्तो भारतको कुरा गरौँ, भारतमा लाखौँ नेपाली छन्। दिल्लीमा नेपाली दूतावास छ, कोलकातामा वाणिज्य दूतावास छ। दुई ठाउँमा बुथ राखेर लाखौँ नेपालीले कसरी मतदान गर्लान्, कति आउलान्, आएकाहरूको कसरी व्यवस्थापन होला? कतारमा करिब 5 लाख नेपाली छन्। दोहामा नेपाली दूतावास छ। कतार यस्तो देश हो जहाँ 2021मा पहिलो पटक चुनाव भएको थियो। 2.5 लाख पनि मतदाता थिएनन्। त्यो देशमा नेपालले बुथ राखेर 5 लाख नागरिकलाई मत दिन लगाउने अवस्था बन्ला? यस्ता थुप्रै देश छन् जहाँ केही लाखको सङ्ख्यामा नेपालीहरू वैदेशिक रोजगारीमा गएका छन्। उनीहरूले त्यहाँ कति कमाउँछन् त्यो पठाउने नेपालमै हो। अन्तिममा फर्किने पनि नेपाल नै हो, तर दूतावासभन्दा धेरै टाढा छन्। भनेको बेला बिदा समेत पाउन सकिन्न। अर्को विकल्प हो हुलाक मार्फत मतदान। अमेरिकाले यसको सफल अभ्यास गरेको पनि छ, तर हाम्रो हकमा यो नयाँ प्रयोग हो। यो प्रक्रियामा जानुभन्दा अघि हामीले बुझ्नुपर्छ कि विदेशमा भएका नेपालीहरूको मतदान प्रक्रियाका लागि हाम्रो हुलाक सिस्टम आफैमा कति सक्षम छ, यसले निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्ने जोखिम कति हुन्छ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा, विदेशमा भएका नेपाली त्यहीको नागरिकता लिएका छन् कि छैनन् भन्ने कसरी थाहा पाउने? अमेरिका र बेलायत मात्र होइन, थुप्रै युरोपेली देशले नेपालीहरूलाई PR, green card दिएको छ। तर उनीहरूमध्ये कसले नेपालको नागरिकता त्याग्यो, कसले त्यागेन यकिन छैन। अब विदेशमा भएका नेपालीहरूलाई मताधिकार दिँदा कोसँग विदेशको नागरिकता छ, कोसँग छैन भनेर कसरी जाँच्ने? यो नजाँच्ने हो भने दुई चार भोटले समेत हार जितको छिनोफानो भएका निर्वाचनको निष्पक्षतामा प्रश्न उठ्छ। त्यसैले विदेशमा भएकाहरूलाई भोटिङ राइट दिनुपर्छ भन्ने जति सजिलो छ, कार्यान्वयन गर्न त्यति नै चुनौतीपूर्ण छ। निर्वाचन आयोगका पूर्व सचिव गोपीनाथ मैनाली पनि विदेशमा बस्नेहरूलाई समानुपातिक पद्धतितर्फ मतदानको अवसर दिन सकिने बताउँछन्। यसका लागि पहिला पासपोर्ट र मतदाता परिचय पत्र नम्बर आपसमा लिङ्क गर्नुपर्छ अनि सम्बन्धित देशको नागरिकता हेर्ने निकायको प्रणालीबाट त्यो व्यक्तिले विदेशको नागरिकता लिएको वा नलिएको पुष्टि गर्नुपर्छ। त्यसपछि बल्ल इमेल मार्फत ई भोटिङ वा वान टाइम पासपोर्ट मार्फत I voting गर्न दिन सकिन्छ। तर हामी कहाँ अन्तरिम सरकार छ। चुनावका लागि मुस्किलले 6 महिनाको समय छ। अहिलेसम्म त्यसका लागि कानुन बनेको छैन। विदेशमा मतदाता नामावली सङ्कलनदेखि भोट हाल्नेसम्मको व्यवस्था कसरी गर्ने भन्ने टुङ्गो छैन। यसका लागि राजनैतिक शक्तिहरूसँग संवाद पनि भएको छैन। यस्तो अवस्थामा विदेशमा रहेका नेपालीले यसपालि कसरी भोट हाल्न पाउलान् खै? विदेशमा भएका नेपालीलाई भोट हाल्ने अधिकार कसरी दिने? तपाईँको विचार हाम्रो कमेन्टमा लेख्न नबिर्सनुहोला।